Welcome साथीहरू, यहाँहरूलाई धेरै धेरै स्वागत छ मेरो नयाँ भिडियोमा। र आज चाहिँ म माथि जाँदैछु घर लिप्ने माटो खन्नका लागि। मेरो बाटो यो हाम्रो गाउँ यस्तो बाटो छ। अब यो सिँढी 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 माथि जानुपर्ने छ, त्यहाँदेखि रिङ रोड आउँछ, रिङ रोड तेर्सो तेर्सो जान्छु। कस्तो हुन्छ म यहाँहरूलाई देखाउँदै गर्छु ल। अहिले चाहिँ म एक्लै नै छु। सन्जुको स्कुल छुट्टी हुन लाग्यो, किनकि आज शनिबार सन्जुको हाफ छुट्टी लाग्छ, 1 बजे छुट्टी हुन्छ। अनि सन्जुसँगै हामी माटो खन्छौँ अनि लिएर आउँछौँ। हेर्दै गर्नु होला है त। उकालोमा सेसे भएर बोल्न पनि सकिराखेको छुइनँ। यहाँनिर चाहिँ ठुलो आँपको बोट छ, यसले चाहिँ यहाँ बाटो हिँड्नेहरूलाई शीतल प्रदान गरेको छ। तलबाट गलेर हिँडेर आउँदाखेरि यहाँनिर बिसाएर शीतल खानु चाहिँ एकदम राम्रो बनाइदिएको छ यो आँपको रुखले। म पनि एकछिन उठ्छु, पसिना पसिना भइरहेको छु। म बाटोमा निक्लेँ, यता जानुपर्ने हुन्छ। हाम्रो गाउँको भ्यू यस्तो रहेको छ है साथीहरू। ओह, घाम लागेको छ यतिखेर 12 बजीको। पर देख्न सक्नुहुनेछ डाँडामा हामी, त्यहाँदेखि हामी यस्तो माथि जान्छौँ उकालो। सन्जुको स्कुल पनि यतै हो। घामले गर्दाखेरि केही नदेखिने रहेछ टल्केर, त्यसो पसिन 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 भएर घामले गर्दा केही देखेको छैन। म डोको बोकेर जाँदैछु टुई टुई टुई, एक्लै लिङठिङ लिङठिङ। यस्तो हाम्रो गाउँतिर चाहिँ अब हिउँदो लागे सँगसँगै यो धुलो उड्न स्टार्ट हुन्छ। बर्खा लाग्दाखेरि यहाँ बगाउने गरी चिप्लिने गरी हिलो हुन्छ, हिउँदो लाग्दाखेरि घोडा घोडा भाँसिने धुलो हुन्छ। देख्न सक्नुहुनेछ यो रवि दमक रवि सडक खण्ड फाल्गुनन्द राजमार्ग यता यस्तो रहेको छ है। म चाहिँ यो तलको अलिअलि देखिएको छ, रुखले छलेको रहेछ सायद। यो तलको गाउँबाट उकालो आएर यो तेर्सो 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 आएको, घाम लागेर कस्तो तपाईँहरूलाई देखाउँछु है। स्टेज तयारी हुँदैछ पुरै। म चाहिँ डोको बोकेर यो मन्दिर जाने बाटो, हामी यतै माथि जान्छौँ। अब माथिल्लो दरवाजा छ, पुरा तयारी हुँदैछ, भोलिदेखि स्टार्ट हुने हो नि त, त्यही भएर भाइहरू पुरै काम गरिरहेका छन्। स्टेज यहाँ पहाडी देख्न सक्नुहुन्छ। यता धमाधम होटलहरू, यता पुरै होटलहरू बन्छ। ए पुरै भाइ पो सन्जुको स्कुल चाहिँ यता तल, उफ रातो टेन्ट देखिरहेछ सन्जुको स्कुल। म जाँदैछु एकछिन, मैले डोको चाहिँ परै छोडिराखेर आएको छु डाँडामा। म एकछिन सन्जुकोमा निस्किन्छु स्कुल। यो हो, अब छुट्टी हुने बेला भयो है। देखाउँछु ल के गर्दैछ सन्जु। फाल्गुनन्द महागुरुको शालिग रहेको छ। यो भन्ज्याङ कस्तो मिठो हावा चलेको छ। मेरो माइती घर नदेखिने रहेछ।
सन्जु मिसको आगमन हुँदैछ। Welcome Sanju, welcome.
धन्यवाद धन्यवाद।
लाग्यो है अब चाहिँ हामी। सरकारी स्कुलको मिस हुनु त साह्रै मजा छ नि सन्जु, दिनभरि घाम ताप्यो।
किन पो घाम तापेको अरे? घाम तापे कहाँ हुन्छ, कक्षा जानु परेन।
आयो क्लास जानुपर्छ, एकछिन एकछिन पढायो अनि घाममा निकाल्यो केटाकेटीलाई, अनि पढायो नचायो एकछिन एकछिन।
वरिपरि झिक्यो पढायो।
हाम्रो सन्जुलाई मजा छ, जस
मलाई ठिक ठिकै छ, मजै छ।
गुरुआमा हुनु कम्ती मजा छ। यो सिरिजको फुल फुलेपछि यस्तो दामी देख्छ।
फोटो खिच्न आउनुहोस् भाइरल हुनुको लागि।
सबैजनालाई। हाम्रो गाउँतिर सल्लाह धुपीको बोटहरू पनि छ, दामी देखिरहेको छ। चहल पहल स्टार्ट भयो, अब चाहिँ हाम्रो चाडबाड स्टार्ट भयो भनौँ न, होइन? भोटिङ लाउन आउनुपर्ने छ यो ग्राउन्डमा। यताको स्कुल पनि छुट्टी भइसकेछ, बोर्डिङ स्कुल। अब हामी यता माथि जान्छौँ।
हाम्रो सन्जु र सन्जिता माथि माङिमतर्फ जाँदैछन् है, डोको बोकेर झोला बोकेर।
यसो गरेछ त दादाले।
अब एक दुई दिनबाट हामी यो लिप्न पनि आउँछौँ।
लिप्दै गरेको भिडियो पनि आओस् दिदीकोमा।
पारी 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 आएको ढाका टोपी लाएको, पारी पारी आएको ढाका टोपी लाएको, किन होला हाम्रो दाजु हिसी परे।
मैले छत्रे टोपी लाएको।
माथि पल्लोपट्टि छ्याङछ्याङ गर्ने खोला, तपाईँ जस्तो मिलाउँदिन कोही बेला मात्र होला।
यहाँहरूलाई चाहिँ यहाँनिर सहभागी भएर चाहिँ क्याम्प हेर्न सक्नु भएन भने यहाँहरूले लाइभद्वारा पनि हेर्न सक्नुहुनेछ।
फोटो खिच्ने है अब।
हामी जाने यो जङ्गलमा हो। यो चाहिँ विश्व किराँत सबै यहाँ किराँतहरूको चाहिँ यो हाङसाम जोत्लुङ माङहिम रहेको छ यहाँ।
हाम्रो सांस्कृतिक मञ्च हो यो। अब यो पनि रेडी हुँदैछ 18 गतेको लागि। हाम्रो गाउँ पनि रमाइलो रहेको छ नि साथीहरू, आउनु होला है घुम्न। बिचरा कस्तो घोडाबाट आँसु आयो। हुर हुर।
ऊ यहाँ बस्दा मेरो घाँस काट्ने ठाउँ यहीँनिर नै हो।
कहाँनिर घाँस काट्न आउनुहुन्थ्यो?
यहाँ आउँथे यतैहरू साह्रै घाँस काट्थेँ।
हाम्रो माटो खन्ने ठाउँ आइपुग्यो है साथीहरू, माटो खन्ने ठाउँ हामी। वाउ, अब हामी यही माटोहरू खन्छौँ। अनि
त्यो माटो हो कि बालुवा हो त्यो?
कस्तो बालुवा हुन्छ हौ?
भाइ सम्झेर त बालुवा होइन, यो माटो नै हो।
यहाँसम्म आएपछि राम्रो लाग्छ न।
अनि कुन चाहिँ हो त भन न मलाई, कुन चाहिँ राम्रो हो त?
त्यो चिसो त अझै गरम चलान।
त्यो नगर्नु,
यो होइन, कुन चाहिँ राम्रो हो?
कुन राम्रो माटो चिनेर खन। यो नि माटो खन्ने ठाउँ थियो कि अघि कि आएर मात्रै यसो गरेको कि भन्छ। ल यहाँनिर चाहिँ भिरमौरी खोदाल्ने काम भइरहेको छ।
डोकोमा थाप कान्छी। लु हो थाप है।
यसरी यो मुनि थाप्ने सन्जिता लाउती। यता हेर्नु हेर्नु, अब मात्रै अनुहार देखियो नि। ल यस्तो छ है।
यो त्यहाँ माथि त अप्ठ्यारो छ र लड्नुहुन्छ हौ भाइ, हुन्छ।
त्यो माटो छोड्नु न, डोको छोड्नु, डोको
अनि पल्टिजान्छ नि त डोको।
होइन।
हामी हामीले माटो खन्ने खेताला पनि भेटिसकेको छौँ यतिखेर।
माटो थुन्नु
हामी तिमीले कस्तो पैसा दिँदैन भनेको हौ, हिसाब गरिराख न।
डोको भने थाप्नु न।
ल ल, माटो खन्ने क्रम थाप्ने क्रम जारी छ यतिखेर। तर हाम्रोतिर यस्तो माटो पाउँदैन, त्यही भएर हामी यतापट्टि आएको हो माटो ल्याउनलाई। सन्जुको ज्यानले बोक्ने माटो यति हो रे, अनि ज्यान यो हो। यति माटो बोकेर घर जान्छु भन्छ, यति टाढो आइपुगेर। ओहो, तिम्रो ज्यान भाँचिन्छ है। मोती थाप्ने क्रम जारी रहेको छ यतिखेर।
यो बाँडेर बोक्दा यति नै सक्छ भने हो कि?
होइन होला हौ, होइन होला हौ।
सन्जिताले यति बोक्छ उसको उसकै डोकोमा। अहिले यो नाम्लो त थाम्छ कि हो, छुट्टी जान्छ होला।
हाम्रो बारीको नाम्लो छोटो भयो, मैले चाहिँ ल बिसाउँदै रहनुपर्ने भएछ, साह्रै गरौँ भयो।
बोक्दै
ल भारी बोकेर लाग्यो बाटो। उफ, घर पुगिन्छ पुगिँदैन भन्ने दोधार भयो। जिन्दगीमा कहिलेकाहीँ माटो पनि बोक्नुपर्छ।
आश्रम घाट पारेर
माटोमै जन्मेर माटोमै हुर्केको मान्छे हामी कसरी माटोबाट अछुत रहन सक्छौँ हामी? त्यही भएर माटो पनि बोक्छौँ, माटो पनि छुन्छौँ, खन्छौँ, माटो खान पनि परे खान पनि तयार छौँ है हामी चाहिँ। अब मम्मीले बोक्ने?
यसको होइन, हिजो लडेर उसको खुट्टा बिगारेको छ नि त।
लु लु लु, भएन, लु भएन।
औ हरिया जीवन मरेर जान्छ। हो त, भोटकेमा माटोमा हिँड्नुपर्छ बाटोमा।
बाटोमा हो,
माटोको भारी बोकेर आमा र दिदी माटोको भारी बोकेर अघि अघि पछि पछि तपाईँको।
रक्समा छु, रक्समा
म चाहिँ भोकाएको छु, तिर्खाएको छु, भारी बोक्दा बोक्दा हैरान भएको छु। आँखा पनि टिम भइसक्यो भोकले, तलक भइसक्यो।
रक्स।
ओके।
जिन्दगी चल्दैछ पैसामा।
कतै कतै
मेरो त फेरिको गाड हो।
फेरिको गाड
वाउ,
बाजेको फेरिको गाड।
मान्छेभन्दा वफादार कुकुर हुन्छ भन्छन्। हेर मान्छेको गार्ड गरेको। अब हामी
लु अब मम्मी यो बोक्नु तपाईँ अब।
बोकेर जान्छौँ।
हाम्रो सन्जिता र सन्जुको भारी बोकाइ कहिले न मैले भट्टीझारको तुङ्बा, कहिले कहिले यसो डोकोहरू बोक्नुपर्छ, भारीहरू बोक्नुपर्छ, अनि पो डोको बोक्नु पनि सिधा आउँछ हौ। हेर न, बाङ्गो बाङ्गो बोकेर पेगक पेगक पछि र पछि यसो कहिले कहिले भारी बोक्दा पो डोको पनि डढेलोमा यसो सिधा अडिन्छ त हौ।
पात बजाउँदा हावा आउँछ भन्ने पहिलेदेखिको बुढापाकाले भन्नुहुन्थ्यो, सायद त्यही भएर होला यो हावा पनि सुरुरुरुरु आयो दिदीले पात बजाएर। हाम्रो गाउँमा यस्तो बाँदरहरू पनि पाउँछ, पुच्छर नभएको बाँदर, रुखपात केहीले नथाम्ने बाँदर हो।
पुच्छर नभएको बाँदर।
उहाँ चाहिँ जेमा पनि पसी जानु हुन्छ, जेमा पनि छिरी जानुहुन्छ उहाँ।
पहिले मैले ताप्लेजुङमा हुँदाखेरि यो पात बजाउँदै गाईबस्तु हेर्थेँ नि त, त्यसको यादमा मैले आज छोटो थोरै पात बजाएको क्या।
लु त, लु जाओस् न, जाओस्, लु जाओस्।
अब
ल बाल्यकाल अथवा तपाईँको वयसको जवानीको यादहरू आओस् न।
के आउँछ मेरो पात बजाएको कुदेर
चराहरू पनि आयो, परेवाहरू पनि,
परेवाहरू पनि आत्तिँदै आयौँ कि यता कुदेर।
परेवाहरूको पनि कहाँ के बज्यो भनेर उराठ लाग्यो क्या हो चराहरूलाई पनि। हाम्रो बाटो यी यस्तो छ, सिँढीको यात्रा पनि सकियो।
अघि बिहान पनि कम्ती गरेको र यस्तोमा यत्रो पोको परेर
अब यस्तो बाटो हिँड्नुपर्छ थोरै अलिकति अगाडि अगाडि दिदी अनि म। यहाँदेखि लडियो भने कहाँ पुगिन्छ भन्ने थाहा छैन। अब घर पुग्न लाग्यो, भारी बोकेर
यसपालि आएको बाला ठुल्ठुलो भयो।
ओह्रालोमा
यो त आमा जरुवा पो
हिँड्दैछौँ। घर पुग्न लाग्यो, भारी बोकेर टुई घर आइपुग्यो। मेरो भारी अब यहाँ थके माने। अनि भोक पनि लाग्यो साथीहरू, अब खाजा खाने के हुन्छ खाजा साजा यसो हेरेर। ए मुन्टो पनि ढल्यो, मुन्टो बोकेर भारी अप्ठ्यारो भएछ, मुन्टो दुख्यो। खाजा साजा खायौँ हामीले,
खाँदै खाँदै खाइ।
बासी भात तताएर खाएर भए पनि। अब हामी फेरि दाल ल्याउन जान लागेको तल। सन्जुलाई एक भारी दाल ल्याउन सघाउनु पर्यो। ए दाल ल्याएर यसरी थन्काइएको छ, अब फेरि ल्याउनु जाने। दालबारी पनि देखाउँछु तपाईँहरूलाई के कस्तो हुन्छ, दालबारी कसरी दाल उखाल्छौँ, कसरी भारी लाउँछौँ, कसरी ल्याउँछौँ भनेर देखाउँछु, हेर्दै गर्नु।
मेरो डाटा सकिएछ।
अब हामी फेरि लाग्यो दाल टिप्न। अब चाहिँ घाम डुब्ने बेला भयो, 4 बज्यो लगभग, 4 होइन 3 बजेछ।
अब चाहिँ हामी बारीतिर लाग्यौँ। बारीतिर
एकछिन फुर्सद छैन नि त हामीलाई, एकैछिन फुर्सद छैन, के भन्नु र,
धेरै काम गर्नेमा परेछौँ हामी
एकैछिन फुर्सद छैन
आजको दिनमा।
आजको दिन है, एक दिन।
एकछिन चाहिँ
अब चाहिँ हामी यता अघि घरमाथि गयौँ भने अब चाहिँ हामी घर तलतिर यता जाँदैछौँ।
तलतिर भन्दा पनि 5 मिनट जस्तो लाग्छ।
घरदेखि थोरै तल 5 मिनट जस्तो लाग्छ। टक्क तन्नामा बेरेर टक्क दाल ल्याउनुपर्छ। दाल उखाल्ने चाहिँ छैन रे, उखालिराख्नु भएको छ रे। अब हामी यसलाई तन्नाले बेरेर बोकेर ल्याउँछौँ।
पहेँला फुलहरू फुल्छन्, चाकी पनि फुलेको छ।
अहिले चाहिँ सबै फुलहरूको फुल्ने सिजन रहेछ सायद। यो रुखमा पनि कस्तो राम्रो फुल फुलेको छ।
हेर्नुहोस् टिङ्ग्री लहरा समेत फुलिरहेको छ। सघि वाङ खुबु थाङलप थाङलाङवा।
यो पनि फुलेको छ, झारपात रुखपात सबै फुल्ने सिजन रहेछ यतिखेर। बेगनबेली पनि फुलेको छ रुखमा।
हाम्रो गाउँतिर त बेगुन बेलिया भनेको यसरी झर्छ कि कलमी गर्नै पर्दैन, रुखलाई यस्तो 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 बेरेर राख्छ।
हाम्रो गाउँघर यस्तो रहेको छ उराठ।
अघि पल्लोपट्टि कस्तो रमाइलो थियो, अहिले यतापट्टि अलिक उराठ उराठ लाग्छ हौ। अब हामी जाँदैछौँ।
के अचार सोमीमा एके छानी बिचारा
हुर हुर
हाय हाय सुइयामा। ल फोन चार्ज गरिदिइराख्नु पर्ने थियो।
ओह्रालै ओह्रालो बस आउने पनि बेला हुन लाग्यो। अब चाहिँ लाग्यो खोल्सीदेखि पारी। दाल यसरी उखालेर राख्नु भएको छ। अब यसलाई भेला पार्ने,
माथिको घरमा छ, एकचोटि हेरेँ त कान्छी।
मलाई यसरी ओछ्याउने, सन्जुले ओछ्याउँदैछ भारी लाउनु है। यसरी ओछ्याएर यहाँ माथिले दाल राखेर
बिस्तारै टिप्नुपर्छ, घाममा अघिदेखि सुकिन्छ कि
घाममा खारिएको हुन्छ, त्यही भएर दाल फुटेर झर्ने सम्भावना, त्यही भएर बिस्तारै टिप्नुपर्छ। यसरी टिपेर राख्नुपर्छ। तपाईँहरूकोतिर के कसो गर्नुहुन्छ? हाम्रोतिर चाहिँ यसो गरेर दाल टिप्छौँ, भेलाउँछौँ है साथी हो।
लगेर चाहिँ बोक्ने हो।
अब यसलाई घरमा लगेर खाला बनाएर ड्याम ड्याम नौरानदेखिको बल निकालेर कुट्नुपर्छ। हाम्रो गाउँतिर कसो काम हुँदैन हौ, कस्तो काम धेरै हुन्छ। हाम्रो गाउँतिर पर्ने बुहारीहरू त अभागी बुहारी भन्नुपर्छ, काम बाह्रै मास काम हुन्छ। धन्न हाम्रो सन्जु यो गाउँको बुहारी होइन, छोरी हो। अब सन्जु कुन गाउँमा पर्छ भन्ने टुङ्गो छैन। अब माइत बसिन्जेल गर,
ल हुन्छ,
माइत बसिन्जेल गर, त्यहाँदेखि बुढोको घर कस्तो ठाउँमा पर्छ, कहाँ पर्छ, गर्नु पर्दैन होला सायद, गर्नु नपरोस् यसरी भन्नु अरे नि। अब यसरी भारी लाउँछ, यसरी दुईपट्टिको छेउछेउलाई भेला पारेर तन्ना बान्नुपर्छ।
साँच्चीकै तल घर
अनि अर्कोपट्टिको यसरी गरेर अर्कोपट्टिकोसँग बान्नुपर्छ। अनि भारी यसरी हाम्रो कान्छीले भारी लगाइसक्यो, आउन आँट्यो। हाम्रो पनि भारी रेडी भयो। अब यहाँ एउटा भारी छ, एउटा ऊ पर छ। अब त्यसलाई पनि त्यसरी नै बान्नुपर्छ। अनि हाम्रो भारी यस्तरी रेडी हुन्छ।
यसरी बोक्दा नि भयो।
तल डिलमुनि पल्टिन्छ है।
गुल्टा पख न त्यहाँदेखि त
अँ मजाले भारी लगाएको छ भने लडाइ पठाउ त लु। अँ माथि जाउ न, माथिपट्टि भरे मान्छे नै छोरी झर्छ।
बुम गरेर भनेको रहेछ।
भारी फुस्क्यो। घाम लाग्दाखेरि सबै खारिएर पटक पटक फुटेर जान्छ। धन्न अब यतिखेर बेलुका बेलुका भयो, ओसिन्छ र दाल फुट्दैन। अब यो भारी एकदम ठुलो भएको छ, त्यही भएर यहाँ माथि चढेर यसलाई थिच्नुपर्ने हुन्छ। यसरी यसरी थिचेर यसरी भारी कुच्याउनु पर्ने हुन्छ। एकदम धेरै ठुलो भएको छ।
अब यसरी बोक्नुपर्छ। उचाल न ल। यो त कसरी बोक्नु यहीँ?
अब गर्नु।
हाम्रो सन्जु भारी बोकेर आउँदैछ। कान्छी अघि गइसक्यो। कान्छी यहाँ छ। हामी रोडमा निक्ल्यौँ है, होइन? यसरी हिँड्नुपर्छ। सन्जु अझै तलै छ। सन्जु हिँड्नु सक्दैन उकालो।